आज मुभी the devil बिलोको एक्सप्लेनेसन भिडियो लिएर आएको छु। दर्शक तथा श्रोता साथीहरू, म जमिन। सन् 2021मा रिलिज भएको यो हरर तथा थ्रिलर मुभीमा स्पेनिस एक्ट्रेस एलिसिया सान्ज एक साहसिक एडभेन्चर केटी एरियानाका रूपमा, मेक्सिकन एक्टर एडन केन्टो साइन्टिस्ट डेरेनको रूपमा र अमेरिकन एक्टर विलियम पटुन सोकुम हिल्सका माइनिङ कम्पनीका को-फाउन्डर सचम्यानका रूपमा मुख्य भूमिकामा देख्न सकिन्छ। सोकुम हिल्स नामको ठाउँ देखाउँदै मुभी सुरु हुन्छ। यहाँ ठूलो खानी हुन्छ जुन माइनिङ भइरहेको देखाइन्छ। खानीको काम सकिएपछि मजदुर सधैँ घर फर्कँदै हुन्छन्। तिनीहरूमध्ये सचम्यानलाई आफ्नो छोरासँगै देखाइन्छ। उनी सुकुम हिल्सका माइनिङ कम्पनीका को-फाउन्डर हुन्। उनको छोरा एक कामदारको बारेमा कुरा गरिरहेको हुन्छ जो काम गरिरहेको बेला लडेको थियो तर उसलाई कामबाट निकालिएको थियो। सचम्यान आफ्नो छोरालाई हामी यस विषयमा पछि कुरा गर्छौँ भन्छ र उसँग छुटिन्छ। सचम्यानको छोरा आफ्नो औजार ल्याउनका लागि माइनमा फर्कन्छ तर अचानक ऊ चिच्याउँछ र सचम्यान उतर्फ भाग्दै जान्छ। त्यसपछि मुभी एक वर्षपछिको सिनमा सिफ्ट हुन्छ जहाँ एरियान नाम गरेको केटीलाई देखाइन्छ। एरियान विभिन्न लेखबाट सुकुम हिल्सको बारेमा जानकारी सङ्कलन गरिरहेकी थिइन्। एरियानलाई एडभेन्चर मनपर्छ। उनलाई सुकुम हिल्समा चारजनालाई लानुपर्ने काम दिइएको थियो। यो गरे बापत उनलाई मोटो रकम मिल्थ्यो। तीमध्ये एकजनाको नाम डेरेन थियो। सिन चेन्ज हुन्छ र डेरेन र उसका साथीहरूको टिमसँगै अब सुकुम हिल्सका लागि एरियानसँग जाँदै गरेको देखाइन्छ। वास्तवमा डेरेन एक साइन्टिस्ट हुन्छ। डेरेन बाटोमा एरियानलाई सोध्छ अहिलेसम्म सुकुम हिल्स खोज्न कतिजना आएका छन् भनेर। एरियान कुनै क्लाइन्टको कुरा अरूलाई भन्न मिल्दैन, यो मेरो रुल हो भनेर कुरा टार्छिन्। वास्तवमा सन् 1970 पछि कुनै पनि नक्सामा सुकुम हिल्स उल्लेख नै गरिएको थिएन र सुकुम हिल्सका मानिसहरू अचानक गायब कसरी भए भन्ने कसैलाई थाहा थिएन। सुकुम हिल्समा के भएको थियो भन्ने कुरा पत्ता लगाउन डेरेन त्यहाँ आएको थियो। अघि बढ्दै एरियान केही सप्लाइज लिनका लागि एउटा पसलमा पस्छ। त्यसपछि पसल मालिकबाट सुकुम हिल्स जाने बाटोको बारेमा सोध्छ। त्यस पसलको मालिकले त्यस्तो ठाउँको बारेमा मैले कहिल्यै सुनेको छैन भन्छ। एरियानले उसलाई बाटो बताउन जोड दिन्छ तर पसल मालिकले उसलाई जहाँबाट आयो त्यहीँ फर्कन भन्छ। एरियान पसल मालिकको कुरा सुनेपछि पसलबाट बाहिर निस्कन्छ। त्यसपछि पसल मालिकले वाकीटकीमा कसैलाई एउटा समस्या आइपर्यो भनेर बताउँछ। अब एरियानले आफ्नो टिमलाई पसल बन्द भइसकेको रहेछ, सामान पाइएन भन्दै त्यहाँबाट निस्कन्छ। बाटोमा उनीहरूको गाडीलाई अर्को गाडीले पछ्याउन थाल्छ। एरियानले अब अर्को कारले तिनीहरूलाई पछ्याइरहेको थाहा पाउँछ। त्यो गाडीबाट छलेर जङ्गलको मध्य भागमा गाडी पुर्याउँछ जहाँ इलेक्ट्रिक फेन्स लगाइएको थियो। जङ्गलको बीचमा इलेक्ट्रिक फेन्स किन राखिएको भनेर उनीहरू छक्क पर्छन् र सुकुम हिल्स जाने बाटो त्यही भन्ठानेर इलेक्ट्रिक फेन्सलाई पार गर्दै अगाडि बढ्छन्। अब सिन देखाइन्छ रातको समयको, जहाँ उनीहरूले ताल नजिकैको जङ्गलमा क्याम्प राखेका थिए। उनीहरू सुकुम हिल्सको बारेमा कुरा गरिरहेका हुन्छन्। कुरा गर्ने क्रममा डेरेनले वास्तवमा सुकुम हिल्समा सिङ्कहोल बनाइएको बताउँछ अनि त्यस ठाउँबाट विषालु ग्यास निस्केको हुन सक्ने, जसले गर्दा त्यस ठाउँका मानिसहरूलाई मारेको हुन सक्ने कुरा बताउँछ। यसबाट सुकुम हिल्समा खासमा के भयो भन्ने कुरा उनीहरूलाई थाहा छैन भन्ने उनीहरूको कुराकानीबाट हामी पत्ता लगाउन सक्छौँ। डेरेनको साथी त्यो सिङ्कहोलको तर्कसँग सहमत हुँदैन र उनीहरूलाई रसियन सिङ्कहोलको बारेमा बताउँछ। उसको साथी भन्छ रसियाको साइबेरियामा पनि यस्तै 1 माइल गहिरो सिङ्कहोल बनाइएको थियो जहाँभित्र माइक्रोफोन राख्दा डरलाग्दो आवाज आएको थियो भनेर भन्छ। सिङ्कहोल पानी वा पेट्रोल निकाल्नलाई बनाइएको होल हो। डेरेनको साथीले भन्छ कि रसियाको त्यही सिङ्कहोल अमेरिकाले देखेर सुकुम हिल्समा त्योभन्दा विशाल र गहिरो सिङ्कहोल बनाइएको थियो। डेरेन उसको साथीको कुरा सुनेर नतर्साउन भन्छ किनकि यो डरलाग्दो आवाज टेक्टोनिक मुभमेन्ट वा भूकम्पको आवाज हुन सक्छ भन्छ। तर उसको साथीले त्यो आवाजको कारण नेचुरल डिजास्टर होइन, अरू नै केही हुन सक्छ भन्छ। डेरेन उसको कुरा सुन्न तयार थिएन। अब सिन देखाइन्छ जङ्गलमा जहाँ तीन मान्छेहरू भत्केको इलेक्ट्रिक फेन्सको छेउमा हुन्छन्। तीनजना मध्ये केटीको नाम सेल्भी थियो र उनीसँग उनका दुई साथीहरू थिए। उनीहरू त्यहाँ प्वाल परेको तार मर्मत गर्न आएका हुन्छन्। खासमा कुनै जनावरले त्यो फेन्सको तार बिगारेको थियो। उनीहरूले तार मर्मत गरिरहेका थिए। यसैबीच सचम्यान त्यहाँ एउटा साथीसँग आइपुग्छ। सेल्बीले सचम्यानसँगै आएको साथीलाई नजिकैको सबै फेन्सहरू चेक गर्नु भनेर पठाउँछ।
जब ऊ बारहरू जाँच गर्न जान्छ तब एउटा जनावरले उसलाई आक्रमण गर्छ अनि यो दृश्य यहीँ कट हुन्छ। अर्को दिन एरियान टिमसँग अगाडि बढिरहेको देखाइन्छ। उनीहरू जाँदा जाँदै सुकुम हिल्सको विशाल सिंकहोलमा पुग्छन् र खुसी हुन्छन्। त्यस सिंकहोलमा धेरै विद्युतीय बारहरू हुन्छन्। उनीहरूले बारहरू हटाउँछन् र सिंकहोलमा क्यामेरासँगै एउटा स्क्यानर पनि राखेर होलमा खसाउँछन्। डेरेनको एउटा साथी सिंकहोलको आवाज सुन्दै थियो तब उसको कानमा जोरदार भयानक आवाज पर्छ। यसको कारण उसले आफ्नो हेडफोन हटाउँछ र सबैलाई त्यो आवाज सुनाउँछ। यसै बेला क्यामेराको डोरी कसैले होलभित्रबाट तान्छ र डेरेनको एउटा साथी त्यही डोरीमा अड्किएर सिंकहोलभित्र खस्छ। अब एरियान र डेरेनको एउटा साथी उसलाई बचाउन सिंकहोलबाट तल झर्छन्, तर धेरै बेर खोज्दा पनि खसेको साथी फेला पर्दैन। यसैबीच सिंकहोल माथिको दृश्य देखाइन्छ। त्यहाँ एक अपरिचित व्यक्ति आएर सिंकहोल किन खोलेको भनेर उनीहरूदेखि रिसाउँछन्। उसले बन्दुक देखाउँदै डोरी काट्न थाल्छ। डेरेनले उसको साथीहरू त्यस सिंकहोलमा छन् भन्दा पनि उसले सुन्दैन। तब डेरेनको अर्को साथीले उसलाई ढुङ्गाले एट्याक गर्छ र बेहोस बनाउँछ। त्यसपछि सिंकहोलमा गएका एरियन र डेरेनको साथी माथि आउँछ। उनीहरू बेहोस भएको अपरिचित मान्छेलाई त्यत्तिकै छोडेर पछि हेल्प मागेर आउँछौँ भन्दै त्यही अपरिचित मान्छेको गाडी लिएर भाग्छन्। डेरेन गाडी चलाउँदै हुन्छ र उसको साथीले रिसाएर यो सबै तेरो कारणले भएको हो, केही फनको लागि तैँले हामीलाई यहाँ लिएर आइस भन्छ। उसको साथीले कस्तो फनको कुरा गरिरहेको थियो भन्ने कुरा पछि थाहा पाउनेछौँ। तब जाँदै गर्दा तिनीहरूको कार खाल्डोमा फस्छ। साँझ पर्न लागेकोले उनीहरू त्यहाँ नबसी फेन्सतर्फ लाग्छन्। सिन सिफ्ट हुन्छ त्यही घाइते अपरिचित व्यक्तिको तर्फ। ऊ होसमा आउँछ र वाकीटकीबाट सेक्युरिटी ब्रिच भयो भन्छ। त्यसै बेला अपरिचित व्यक्तिलाई एक क्रिएचरले तानेर लगेको देखाइन्छ। अर्कोतिर रात परेको देखाइन्छ। डेरेन र साथीहरू अझै जङ्गलमै हिँडिरहेका थिए, तर अचानक तिनीहरूले कुनै क्रिएचरको आवाज सुन्छन्। तिनीहरू आफ्नो फ्ल्यास लाइटहरू बन्द गरेर नाइट भिजनको सहायताले अगाडि बढ्छन्। अचानक क्रिएचरले उनीहरूलाई आक्रमण गर्छ र डेरेनको साथीमध्ये एकजनालाई आफूसँगै लान्छ। एरियान, डेरेन र उसको साथी यसबाट भाग्दै अगाडि बढ्छन्। लक्कीली उनीहरूलाई एउटा ट्रकले भेटाउँछ। त्यो ट्रक त्यही फेन्स बनाउन आएका सचम्यानको हुन्छ। ट्रकले उनीहरूलाई सचम्यानको बेसमा लान्छ। सचम्यान तिनीहरूको सामु आएर तिनीहरूलाई आफ्नो बारेमा बताउन थाल्छ। ऊ भन्छ कि म खानी कम्पनीको को-फाउन्डर थिएँ, तर अहिले सेक्युरिटी र मेन्टेनेन्सको काम गर्छु भन्छ। एरियानले यहाँ के भइरहेको छ भनेर सोध्छ। सचम्यानले त्यो सिंकहोलमा केही अनौठो र खतरनाक जीवहरू बस्छन् भन्छ। सेल्बीले उनीहरूलाई कुन सिंकहोल तिमीहरूले खोलेका थियो भनेर सोध्छ। एरियानले म त्यो सिंकहोलमा लान सक्छु भन्छ। सचम्यान सबै सिंकहोललाई बन्द गर्नु भनेर अर्डर गर्छ। उनीहरू सबैले टिम बनाएर त्यहाँबाट निस्कन्छन्। सेल्बीको एउटा साथीले उसलाई वाकीटकीबाट त्यो जीवहरू सबैतिर फैलिएको छ भन्छ। उनीहरूलाई जहाँ छ त्यहीँ बस्न पनि भन्छ। तब सेल्बीको एक साथीले आफ्नो जीवन सेक्रिफाइस गर्छ र सबैको ज्यान बचाउन खोज्छ। यसले गर्दा सबै जीवहरू डिस्ट्र्याक्ट हुन्छन्। मौकाको फाइदा उठाएर बचेकाहरू एउटा पुरानो घरमा गएर लुक्छन्। सेल्वीले उनीहरूलाई भन्छन् कि यो जीव आवाजतर्फ आकर्षित हुन्छन् र ती जीवहरूको हातमा अनौठो टेन्टिकल छ जसले मानिसलाई प्यारालाइज गर्छ भन्छ। यस क्रममा त्यो क्रिएचरले उनीहरूमाथि आक्रमण गर्छ। तिनीहरू भाग्दै एउटा सुरुङमा पुग्छन्। सेल्बी पनि क्रिएचरहरूलाई डिस्ट्र्याक्ट गर्न उनीहरूबाट अलग हुन्छन्। अब एरियान, डेरेन र उसको एक साथी अगाडि बढ्छन्, तर केही समयपछि तिनीहरूको सामना त्यही क्रिएचरसँग हुन्छ। डेरेनको साथीले ग्रेनेडको मद्दतले त्यो जीवलाई मार्न खोज्छ, तर त्यो जीवले ग्रेनेड तल फ्याँकिदिन्छ र एउटा ब्लास्ट हुन्छ। त्यो ब्लास्टले गर्दा ऊ घाइते हुन्छ र त्यो जीवले उसलाई प्यारालाइज गरेर तानेर लान्छ। अब एरियान र डेरेन मात्र बाँकी रहेका थिए। डेरेन उसको साथीहरूलाई एक एक गरेर मारिरहेको देखेर त्यहीँ बस्छ र ऊ यो सबैको लागि आफैलाई दोष दिन्छ। डेरेन भन्छ एउटा निजी कम्पनीले सोकुम हिल्स लिन चाहेको थियो र त्यसका लागि कम्पनीले उसलाई धेरै पैसा दिएर उसलाई हायर गरेको कुरा एरियानलाई बताउँछ। अब थाहा हुन्छ कि पैसाको लोभमा उनीहरू यहाँ आएका थिए भनेर। एरियान एक्लै अगाडि जान्छ र पछि डेरेनलाई बचाउन आउँछु भन्छ। सिन सिफ्ट हुन्छ सचम्यानको तर्फ। ऊ आफ्नो टिमसँग बारको छेउमा उभिरहेको हुन्छ जहाँ ती क्रिएचरहरू त्यतातिर आउन खोजिरहेका थिए। यो देखेर सचम्यान ती प्राणीहरूमाथि फायर ओपन गर्ने आदेश दिन्छ। सिन सिफ्ट हुन्छ एरियानतर्फ, जो भाग्ने क्रममा अगाडि बढिरहेको हुन्छ। तब उसले प्राणीको आवाज सुन्छ र ऊ त्यहीँ लुक्छ। केही समयपछि त्यो क्रिएचर त्यहाँबाट गएको महसुस गर्छ र बाहिर निस्कन्छ, तर अचानक क्रिएचरले उसलाई आक्रमण गर्छ र उसलाई साथमा लैजान्छ।
अर्को सिनमा एरियान बिउजँदा आफूलाई डुङ्गामा भेटाउँछ। उसले सेल्बीको डेड बडीको साथ त्यो भयानक क्रिएचर पनि देख्छ। क्रिएचरले डुङ्गालाई आफ्नो स्थानतर्फ लैजाँदै हुन्छ। जब उनीहरू कुनै ठाउँमा आइपुग्छन् तब एरियानले डेरेन र उसका साथीहरूलाई पनि त्यही क्रिएचरले त्यहाँ ल्याएको देख्छ। एरियनले जीवको रानीलाई हेर्दै सोध्छ, यो के हो? डेरेनको साथीले उसलाई यो दुर्लभ प्रजातिको प्राणी हो र यिनीहरूले कमिला र माउरी जस्तै आफ्नो वासस्थान कोलोनाइज गर्छ भनी बताउँछ। डेरेनको साथीले यो सबै भनिरहेको थियो तब एउटा क्रिएचर आउँछ र उसलाई रानी कहाँ लैजान्छ र त्यो क्रिएचरको रानीले उसलाई जिउँदै खान्छ। पछि क्रिएचरले एरियनलाई रानी कहाँ लैजान्छ, तर रानीले एरियनलाई खानु अघि एरियनले मौका पाएर रानीको मुखमा ग्रेनेड राख्छ र त्यहाँ ब्लास्ट हुन्छ। ऊ तुरुन्तै डेरेनसँग भाग्छ। तिनीहरू सिंकहोलको मुनि पुग्छन् जुन उनीहरूले नै खोलेका थिए। उनीहरू डोरीको सहाराले माथि चढ्न थाल्छन्। त्यहाँ धेरै प्राणीहरू भेला हुन्छन् र एउटा प्राणी डोरीमा चढेर उनीहरूमाथि आक्रमण गर्छ। यहाँ डेरेन आफूलाई बलिदान दिँदै एरियनलाई बचाउँछ। यसैबीच एक व्यक्ति माथिबाट डोरी काटिरहेको देखाएको हुन्छ। सचम्यान यही समयमा आइपुग्छ र एरियनलाई माथि तान्छ। त्यही सिङ्क होलबाट केही क्रिएचर बाहिर निस्कन्छन् जसलाई उनीहरूले जलाएर मार्छन्। त्यसपछि सचम्यानले एरियानलाई तिम्रो टिमका अरू मेम्बर खोइ भनेर सोध्छ। एरियान दुखी भएर मेरो टिमका सबैजनालाई क्रिएचरले मारे भन्छ। सचम्यानले एरियानलाई आफ्नो कारबाट लान्छ। सचम्यानले आफ्नो छोरालाई क्रिएचरले मारेको कुरा बताउँछ, जुन हामीले मुभीको सुरुमा देखेका थियौँ। त्यही भएर छोराको मृत्युको बदला लिन प्राणीसँग लडिरहेको उसले भन्छ। एरियान भन्छ कि तपाईँले ती प्राणीको बारेमा मानिसहरूलाई जानकारी दिनुपर्छ, तर सचम्यान भन्छ कि संसारका मानिसहरू ती जीवहरूबारे जान्न तयार छैनन्। त्यसपछि उसले एरियानलाई ती प्राणीसँग लड्न त्यहीँ बस्न प्रस्ताव गर्छ। पहिले त एरियानले यसलाई अस्वीकार गर्छ र कारबाट ओर्लन्छ, तर केही समयपछि ऊ कारमा बस्छ र डोरी दिँदै भन्छ कि हामीलाई बाटोमा यो चाहिन्छ, त्यही भएर ल्याएको हुँ। अब यसको अर्थ एरियानले सचम्यानको प्रस्ताव स्वीकार गरिसकेको छ। उनीहरू आफ्नो यात्रा जारी राख्छन्। यही दृश्यबाट मुभीको अन्त्य हुन्छ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। अर्को मुभी एक्सप्लेन लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।